नमस्कार सम्पूर्णमा। अनलाइनबाटै आफ्नो बैंक एकाउन्टलाई केवाइसी कसरी गर्ने भनेर आजको भिडियोमा पुरा जानकारी दिनेछु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। योभन्दा अघिल्लो भिडियोमा मैले राष्ट्रिय परिचयपत्र अनलाइनबाट लिङ्क कसरी गर्ने भनेर बनाएको थिएँ। त्यसमा धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ, हाम्रो बैंकमा त अप्सन नै आएको छैन भनेर। वेट गर्नुहोला, सबै बैंकले अपडेट ल्याएको छैन। केही दिनभित्र सबै बैंकमा तपाईले अनलाइन केवाइसी गर्ने अप्सन आउनेछ। केवाइसी अनलाइन गर्ने अप्सन आइसकेपछि तपाईले सजिलै गर्न सक्नुहुनेछ। बैंक अनुसार तपाईको तलमाथि लेफ्ट राइट हुन सक्छ, तर प्रोसेस भने सेम नै हुनेछ। अघिल्लो भिडियोमा मैले नबिल बैंकको नेट बैंकिङबाट अपडेट गरेर देखाएको थिएँ। आज सिद्धार्थ बैंकबाट तपाईले केवाइसी कसरी गर्न सकिन्छ भनेर पुरा जानकारी दिनेछु। भिडियो पुरा हेर्नुहोला र तपाईको पनि बैंकमा यसरी नै केवाइसी अपडेट गर्नुहोला। अब प्रथममा तपाईले आफ्नो मोबाइलमा रहेको नेट बैंकिङ एपलाई ओपन गर्नुहोला। मसँग सिद्धार्थ बैंकको नेट बैंकिङ छ, तपाईसँग जुन बैंकको नेट बैंकिङ छ ओपन गर्नुहोला। आफ्नो मोबाइलमा रहेको नेट बैंकिङ अथवा मोबाइल बैंकिङ एपलाई तपाईले ओपन गरिसकेपछि तपाईमा यस्तो इन्टरफेस खुलेर आउनेछ। अब यो भयो सिद्धार्थ बैंकको। तपाईको अन्य बैंक छ भने अन्य बैंकमा अलि तलमाथि लेफ्ट राइट दायाँ बायाँ पनि हुन सक्छ। सबै बैंकमा सर्भिस रिक्वेस्ट भन्ने अप्सन होला, त्यसैमा तलमाथि हुन सक्छ। यहाँनिर इजी बैंक भनेको छ, प्रथममै यसमा क्लिक गर्नुहोला। सिद्धार्थ बैंकमा तपाईको एकाउन्ट छ भने त्यसमा क्लिक गरिसकेपछि तपाईमा यहाँनिर यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर तपाईले देख्न सक्नुहुनेछ, यहाँनिर केवाइसी अपडेट भनेको छ, यसमा क्लिक गर्नुहोला। केवाइसी अपडेटमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले सम्पूर्ण कुरा अपडेट गर्न सक्नुहुनेछ। जुन कुरा तपाईले अपडेट गर्नुभएको छैन त्यो कुरा तपाईले अपडेट गर्न सक्नुहुनेछ। तर मैले अहिले यहाँनिर तपाईहरूमा राष्ट्रिय परिचयपत्र एड गरेर देखाउनेछु। अहिले सबैभन्दा मेन टपिक नै राष्ट्रिय परिचयपत्र लिङ्क गर्नु रहेको छ, त्यसैले सबैजनालाई काम लाग्ने राष्ट्रिय परिचयपत्र लिङ्क गर्ने तरिका यहाँनिर देखाउनेछु। तल एड डकुमेन्ट्स भनेको छ लास्टमा, यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईमा अर्को इन्टरफेस खुलेर आउनेछ। अब यहाँनिर सिटिजनसिप भनेको छ। प्रथममै सिटिजनसिप भने हामीले बैंक एकाउन्ट ओपन गर्दाखेरि दिएको हुनाले यहाँनिर लिङ्क भएको हुनेछ। यहाँनिर तपाईले सिटिजनसिपमा क्लिक गर्यो भने यहाँनिर तपाईको डिटेल्स सम्पूर्ण कुरा यहाँनिर खुलेर आउनेछ। यदि तपाईको डिटेल्स सही छैन भने यहाँनिर नियर ब्रान्चमा तपाईले भिजिट गर्नुपर्ने हुन्छ चेन्ज गर्नको लागि। मेरो भने यहाँनिर सबै कुरा ठिक छ, त्यसैले मैले यसलाई ब्याक गरेँ। ब्याक गरिसकेपछि अब यहाँनिर मैले नेसनल आइडी तपाईहरूमा निड आइडी यहाँनिर एड गरेर देखाउनेछु। सिम्पल्ली यसैमा क्लिक गर्ने हो। तपाईले passport, driving licence, voter ID अन्य कुरा एड गर्न चाहनुहुन्छ भने पनि त्यसमा क्लिक गरेर एड गर्न सक्नुहुनेछ। यहाँनिर नेसनल आइडी राष्ट्रिय परिचयपत्र, यसमा मैले क्लिक गरेँ। यसमा क्लिक गरिसकेपछि यहाँनिर नेसनल आइडी नम्बर पनि छैन, इस्यु डेट पनि राखेको छैन। अब नेसनल आइडी नम्बर र इस्यु डेट यहाँनिर राख्नुपर्ने हुन्छ। यहाँनिर तपाईले नेसनल आइडी नम्बर राख्दाखेरि कन्फ्युज नहुनुहोला। तपाईले यहाँनिर नम्बर राखेपछि यहाँनिर जुन ड्यास छ त्यो राख्ने अप्सन आउँदैन, त्यो अटोमेटिक तपाईले नम्बर राख्दै गएपछि आफै यहाँनिर आउने हुन्छ। त्यसमा कन्फ्युज नहुनुहोला, तपाईले आफ्नो नम्बरहरू मात्रै राख्नुहोला, आफै यहाँनिर 12 अङ्कको भइहाल्नेछ। यो ड्यासको अप्सन छ नि बिचमा जुन माइनस जस्तो, यो राख्ने अप्सन छैन, त्यसैले यहाँनिर तपाईले नम्बर राख्दै गएपछि आफै यो ड्यास आउनेछ। त्यसपछि तपाईले यहाँनिर निड इस्यु डेट भनेको छ, तपाईको राष्ट्रिय परिचयपत्र कहिले दिनुभएको थियो त्यो डेट यहाँनिर राख्नुपर्ने हुन्छ। यदि तपाईसँग राष्ट्रिय परिचयपत्र बनेर आएको छैन, कार्ड छैन भने तपाईले जुन स्लिप, फर्म स्लिप हुन्छ नि, त्यो स्लिपमा जुन डेट छ त्यो डेट यहाँनिर राख्नुहोला। त्यसपछि date of birth भने अब यहाँनिर इङ्ग्लिस डेट राख्नुहोला आफ्नो करेक्ट। त्यसपछि तपाईले आफ्नो नाम राख्नुहोला। सम्पूर्ण कुरा फुलफिल गरिसकेपछि upload national ID document maximum 1 MB भनेको छ। यहाँनिर तपाईले यसलाई भने तपाईले आफ्नो राष्ट्रिय परिचय पत्रको अगाडि र पछाडिको भाग एउटै पेजमा बनाउनु पर्ने हुन्छ। यदि तपाईलाई एउटै पेजमा अगाडि पछाडिको भागलाई एड गरेर फाइल बनाउन आउँदैन भन्यो भने अगाडि पछाडिको एउटै पेजमा कसरी बनाउने पिडिएफ भनेर मैले भिडियो पहिले नै बनाइसकेको छु। उक्त भिडियोको लिङ्क यो भिडियोको डिस्क्रिप्सन र इन स्क्रिनमा राखिदिनेछु। त्यो भिडियो हेरेर तपाईँले एउटै पेजमा अगाडि पछाडिको कसरी बनाउने भनेर तपाईँले पहिला सिक्नुहोला। त्यसपछि तपाईँले फाइल बनाइसकेपछि यहाँनिर चुज फाइल भनेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले आफ्नो ग्यालरीमा जानुहोला। ग्यालरीमा गइसकेपछि यहाँनिर तपाईँले क्रिएट गरेको फाइल भने यहाँनिर तपाईँले चुज गर्नुहोला। त्यसपछि तल लास्टमा यो बक्समा टिक गर्नुहोला र यो टर्म एन्ड कन्डिसन तपाईँले एग्रीमा क्लिक गर्नुहोला। एग्रीमा क्लिक गरिसकेपछि सबमिटमा क्लिक गरिदिनुहोला। सबमिटमा क्लिक गरिसकेपछि तपाईँको रजिस्टर मोबाइल नम्बरमा एउटा ओटिपी जानेछ। यहाँनिर तपाईँले आफ्नो मोबाइलमा आएको 6 अङ्कको ओटिपी राखिसकेपछि भेरिफाई ओटिपीमा क्लिक गरिदिनुहोला। भेरिफाई ओटिपीमा क्लिक गरिसकेपछि केवाइसी अपडेट नेसनल आइडी भनेर सम्पूर्ण कुरा यहाँनिर देखाउनेछ। यति सजिलै तपाईँले आफ्नो नेसनल आइडीलाई बैङ्कमा लिङ्क गर्न सक्नुहुनेछ अथवा केवाइसी अपडेटलाई कम्प्लिट गर्न सक्नुहुनेछ। फेरि पनि कुनै कन्फ्युज छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको समस्यालाई कमेन्टबाट पनि सोल्भ गर्ने प्रयास पक्कै पनि गर्नेछु। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।